फङ्सनको सुरुमा बेसिक क्वेसनहरू गरौँ। 1 नम्बरदेखि हामीलाई क्वेसनले के भनेको छ भने एफएक्स भनेको चाहिँ यति हो भनेर दिएको छ कन्डिसन, यानि कि एउटा एक्सप्रेसन दिएको छ। अनि एफ जिरो हुँदा, एफ टू हुँदा त्यसरी नै यिनीहरू हुँदा के के हुन्छ भनेर निकाल भनेको छ। सुरुमा हामीले एफएक्स कति दिएको छ लेखौँ। एफएक्स भनेको 3x square minus 4x plus 1 हो। अब एफ जिरो निकाल्दाखेरि एक्समा जिरो हाल्नु पऱ्यो, 3 डट जिरोको square minus 4 dot 0 plus 1, 3 into 0 0 नै हुन्छ, 4 इन्टु 0 पनि जिरो हुन्छ, प्लस 1 भनेको एन्सर 1 भयो। त्यस्तै अब एफ टूको लागि गर्दा एक्समा टू हालिन्छ, 3 टाइम्स टूको square minus 4 times 2 plus 1, टूको square four भयो, 4 इन्टु 3 12 हुन्छ, 4 टू छ 8 प्लस 1 भनेको कति हुने भयो भने 5 हुने भयो। त्यसरी नै एफ माइनस टू हुँदा एक्समा माइनस टू हाल्नु पऱ्यो भनेको 3 टाइम्स माइनस टूको square minus 4 into minus 2 plus 1, यो फेरि 12 हुने भयो, माइनस माइनस प्लस हुन्छ, 4 टू छ 8 प्लस 1 भनेको 21। त्यस्तै अब एफमा ए प्लस वानको कुरा आउँदा 3 टाइम्स एक्समा भ्यालु हाल्दा ए प्लस वानको square minus 4 a plus 1 plus 1। अब 3 formula a plus b whole square, a square plus 2 a plus 1 minus 4 a minus 4 plus 1, 3 a square plus 3 two 6 a plus 3 minus 4 a minus 4 plus 1। अब यिनीहरू सबैलाई सल्भ गर्दा 3 a square plus 2 a minus 2 आउँछ हाम्रो एन्सर। त्यस्तै अब अर्को भनेको कति छ, f x plus h minus fx by एचको लागि एफ, अब सरी एफ हुँदैन, 3 x square minus 4 x plus 1, fx भनेको त्यो। अब एक्स प्लस एक्स हुँदाखेरि थ्री एक्समा एक्स प्लस एचको square minus 4 x plus h plus 1 minus fx, normal fx भनेको यो हाम्रो 3 x square minus 4 x plus 1, यसलाई पनि ब्राकेट लगाउनुपर्छ, माइनस साइन छ, अनि बाई एच। फर्मुलामा लग्दा यति सल्भ गर्दा 3 x square plus 3 3 into 2 x h plus 3 h square minus 4 x minus 4 h plus 1 minus 3 x square minus minus plus 4 x minus 1 by h हुन्छ। यति हुँदा अब हाम्रो 3 x square minus 3 र प्लस थ्री एक्स स्क्वायर काटिन्छ, अनि अरू के के काटिन्छ, minus 4 x plus 4 x plus 1 minus 1 यति काटियो भने 3 टू छ 6 x h plus 3 h square minus 4 h divided by h। अब एच कमन तान्दा 6 x minus, oh sorry, plus 3 h minus 4 by h, h र एच काटिन्छ, एच र एच काटेपछि हाम्रो एन्सर हुन्छ 6 x plus 3 h minus 4। यो भयो हाम्रो एन्सर। अब अर्को क्वेसन रहेको छ, सेम त्यही क्वेसन हो, हामीलाई एफएक्स दिएको छ 3 x minus 1, same तरिकाले गर्ने निक्लिहाल्छ। यसमा एउटा कन्डिसन दिएको छ, हाम्रो एक्सको भ्यालु चाहिँ माइनस टूदेखि थ्रीसम्मको बिचको हुनु पऱ्यो भनेको छ। यतिको बिचको भ्यालु मात्रै। अब जस्तै हामीलाई यहाँ माइनस थ्री भनेको छ, यो माइनस थ्री परेन, माइनस यो पोजिटिभ फोर पनि परेन, अरू यो यिनीहरूमा त सेम अगाडिको जस्तो सेम हुन्छ, तर एफ माइनस थ्री छ भने चाहिँ यसलाई equal to f minus 3 is not define लेखिदिने, त्यस्तै एफ फोरलाई पनि is not define लेखिदिने, सक्यो। अब हाम्रो अर्को क्वेसन छ, एफएक्स दिएको छ, मोडुलस पनि दिएको छ एकचोटि, अनि त्यसपछि जिरो माइनस टू र फोरको लागि निकाल भनेको छ। एफएक्स भनेको यो भयो हाम्रो। अब एफ जिरो हुँदाको केसमा हामीले एक्समा जिरो हालिन्छ, 0 minus 4 by 0 minus 4, यहाँ चाहिँ पोजिटिभ I mean modulus हुन्छ। मोडुलसको काम के हो भने कुनै पनि साइन नेगेटिभ साइनलाई पोजिटिभ बनाइदिन्छ। माइनस फोर छ भने यो पोजिटिभ फोर हुन्छ, यहाँ त मुनि माइनस फोर नै हुने भयो, यो र यो काटिन्छ वान वान भनेको answer minus 1। F minus two हुँदाखेरि minus 2 minus 4 enter modulus minus 2 minus 4 minus 6 हुन्छ, जुन मोडुलसभित्र हुन्छ, मुनि माइनस सिक्स, यो भनेको पोजिटिभ 6 हुने भयो, यता नर्मल -6 छ भनेको -1 एन्सर। अर्को छ हाम्रो एफ फोर छ। यदि हामीले एक्समा 4 minus 4 by 4 minus 4 गरिन्छ भने यो इन्डिफाइन्ड आउँछ, भनेको अनडिफाइन्ड आउँछ, यानि कि जिरो बाई एनिथिङ त्यो पनि मोडुलस कन्डर भनेर आउँछ, त्यसले गर्दा यो अनडिफाइन्ड हुन्छ। यसलाई not DEFINED define लेख्ने सकियो। अब हाम्रो अर्को क्वेसन छ जुनमा फेरि एफएक्स दिएको छ, निकाल भनेको छ एफ जिरो एफ -2 र यो अर्को एउटा यहाँ f one plus h minus f one by h निकाल भनेको छ। यदि एच चाहिँ जिरोभन्दा ठुलो या त जिरो हुन्छ भने, अनि हामीलाई क्लोज इन्टरभल पनि दिएको छ। यसको अर्थ के हो भने -2 र -2देखि टूसम्मको भ्यालु मात्रै निकाल्न मिल्छ भन्न खोजेको हो। जस्तै हाम्रो यहाँनिर एफ जिरोमा हामीलाई एफ जिरोको ठाउँमा एफ 11 दिएको थियो भने त्यो अनडिफाइन्ड हुन्थ्यो। ओके, अब गरौँ हामी एफ जिरोको लागि गर्दा हामीसित यो भनेको त इनिसियल फङ्सन हो, यसमा एक्समा जिरो हाल्नु हो भनेको 0 प्लस 2 इन्टु 0 हुने हो भनेको जिरो आयो। एफमा -2 हालिन्छ भने -2को modulus plus 2 into -2 हुने हो। मोडुलसभित्र -2 छ भने यो पोजिटिभ 2 हुन्छ भनेको 2 बनियो, अनि माइनस प्लस माइनस माइनस हुन्छ, 2 2 जा 4 हो, एन्सर -2 आयो। अब अर्को क्वेसनले चाहिँ के भनेको छ भने f one plus h minus f वानको लागि बाई एच, यो चाहिँ एच चाहिँ जिरोभन्दा ठुलो या त जिरोसित इक्वल भनेको छ भनेपछि यो इन्टरभलभित्र पऱ्यो भन्नुको कारणले भनेर पर्नुको कारणले हामीले यसको एन्सर गर्न सकिन्छ। ओके, अब यसलाई एफएक्समा भ्यालु हालौँ। एक्स सुरुमा मोडुलस भनेको छ भनेपछि वान प्लस एचको मोडुलस प्लस टू अनि वान प्लस एच फेरि माइनस, अब एफ वान एफमा वान हाल्नु त हो, ब्राकेट लगाइदिउँ, modulus of 1 plus 2 times 1 divided by h हुन्छ भनेको यसको मोडुलस पोजिटिभ छ भनेपछि पोजिटिभ आयो, 1 plus h plus 2 1 2 plus 2 h minus 1, 1 plus 2 कति हुन्छ भन्दा थ्री हुन्छ भनेपछि -3 बाई एच। अब टू प्लस वान कति भयो, थ्री भयो, 3 minus 2 h plus h भनेको 3 h minus 3 plus 3 र माइनस थ्री काट्यो, एच रह्यो, एच र एच माथि मुनि काटिन्छ, -3 हाम्रो एन्सर आयो। ए प्लस थ्री आउँछ यहाँ, प्लसमा प्लस प्लस छ, प्लस थ्री हाम्रो एन्सर आयो। सक्यो, यति हो। ओके, अब हाम्रो अर्को क्वेसन छ, हामीलाई दिएको छ एफएक्स भनेको चाहिँ यो कन्डिसनमा यो, अर्को कन्डिसनमा अर्को र अर्को कन्डिसनमा अर्को भनेर दिएको छ। अनि हामीलाई f two, f four, f minus three निकाल भनेको छ। सुरुमा हामी एफ टूको लागि गरौँ। एफ टू इक्वल्स टु, अब एफ टू हुँदा यहाँ मध्ये टू हुँदाको कन्डिसन कुनमा लाग्छ भन्दाखेरि -2देखि थ्रीसम्म भनेको छ, भनेको यहाँ इक्वल्स टूको साइन छ जुनले त -2 पनि पर्छ थ्री पनि पर्छ, यसको यो दुइटाको बिचमा चाहिँ हाम्रो टू पर्ने भयो, त्यही भएर यो कन्डिसन युज गरिन्छ। एक्स स्क्वायर माइनस टूवाला कन्डिसन युज गरिन्छ, जुनको मतलब हो एक्समा टू हाल्ने, टूको स्क्वायर माइनस टू यानि कि फोर माइनस टू भनेको एन्सर टू भयो। अर्को छ एफ फोर छ। अब फोर भनेको कुनमा युज हुन्छ भन्दा यसमा त थ्रीसम्म मात्रै पऱ्यो, युज हुने भएन। यो भनेको त एक्स चाहिँ -2भन्दा सानो भनेको छ भनेपछि यो पनि युज हुने भएन। यसमा के भनेको छ, थ्रीभन्दा ठुलो, फोर भनेको थ्रीभन्दा ठुलो हो, त्यही भएर थ्री एक्स माइनस वानवाला यो कन्डिसन पर्छ भनेको 3 into 4 minus 1, 4 3 जा 12 minus 1 is 11। अर्को छ हाम्रो एफ कुनको लागि छ, -3, -2देखि तलको सबै भनेपछि -3 पऱ्यो, टु एक्स प्लस थ्रीवाला कन्डिसन, यो कन्डिसन युज हुने भयो भनेको 2 into minus 3 plus 3 भनेको -6 प्लस थ्री भनेको -3 हाम्रो एन्सर आयो। यति हो। अब हाम्रो अर्को क्वेसन रहेको छ जुनमा फेरि सेम ए नम्बरकै जसरी कन्डिसनहरू दिएको छ, तर योचोटि के भनेको छ भने -2देखि टूसम्म पर्ने भनेको छ। सो गरौँ यसलाई। अब सुरुमा एफ टूको लागि गरौँ। एफ टूको लागि गर्दा टू कुनमा पर्छ, यसमा पर्छ कि यसमा पर्छ? एफ टू भनेपछि यहाँनिर x is smaller than equals to 2 भन्ने छ भनेपछि यसमा पर्ने भयो, भनेको एक्स माइनस वानमा पर्ने भयो भनेपछि टू माइनस वान हुन्छ भनेको वान भयो। त्यस्तै एफ अर्को त्यसो एफ माइनस टू छ, -2 त यहाँ minus two equals to minus two is smaller than equals to x भनेको छ भनेपछि यसमा पऱ्यो। यसमा एक्सप्रेसन केही पनि छैन, हाल्नु पर्ने के मात्रै छ भन्दा -1 मात्रै छ भनेपछि यसको एन्सर -1 हुन्छ। अनि अर्को छ हाम्रो f h minus f zero by h भन्ने छ। अब h भनेको चाहिँ हामीलाई कन्डिसनले के दिएको छ भने h चाहिँ 0 भन्दा ठुलो छ अरे। 0 भन्दा ठुलो इक्वल टु 0 चाहिँ होइन, तर 0 भन्दा ठुलो भने यो कुनमा पर्छ त? यो चाहिँ यसमा पर्छ, किनभने यहाँ भनेको छ x चाहिँ 0 भन्दा ठुलो छ, यहाँ पनि के भनेको छ h चाहिँ 0 भन्दा ठुलो छ, त्यही भएर यसमा पर्ने भयो। यो भनेको के हो? माइनस एक्स माइनस वान, एचको लागि एक्स माइनस वान भनेको एक्समा एच हाल्ने हो भनेको एच माइनस वान हुने भयो, एच माइनस वान फेरि माइनस अब एफ जिरो, जिरोको लागि पनि त गर्नु पऱ्यो। एफ जिरोको लागि गर्दा जिरो त कुनमा छ? यो माथिकोमा छ। जिरो भनेको कति हो? माइनस वान हो भनेपछि माइनस वान बाई एच भनेको h minus one minus minus plus one by h, यो र यो काटिन्छ भनेको एच बाई एच हुन्छ, यो र यो पनि काटिन्छ, वान आउँछ। हाम्रो एन्सर भनेको वान हुने भयो। ल अब हाम्रो अर्को क्वेसन छ यहाँनिर, यसलाई पनि सोल्युसन गरौँ। हामीलाई कन्डिसन दिएकै छ यहाँ माथि। अब हामीले एफ टू, एफ जिरो र f h minus f one by h निकाल्नु पर्ने छ। सुरुमा एफ टूको लागि, एफ टू, टू कुनमा पर्छ? टू भनेको एक्स, यहाँ सुरुको कन्डिसन छ एक्स कि त वान हो कि त वानभन्दा ठुलो हो, अर्को भनेको एक्स चाहिँ वानभन्दा सानो हो। अब टू भनेको त वानभन्दा ठुलो हो, सो पहिलो कन्डिसन भनेको फोर एक्स माइनस टूमा अब फोर इन्टु एक्स भनेको two minus two, four two छ एट माइनस टू is six. अर्को छ हाम्रो एफ जिरो, जिरो भनेको वानभन्दा सानो, सो टू इन्टु जिरो, एक्सको ठाउँमा जिरो हालेको हो जिरो। अर्को छ हाम्रो f h minus f one by h भनिएको छ। अब यसमा चाहिँ हामीलाई क्वेसनले कन्डिसन दिएको छ वानभन्दा स्मलर कि त इक्वल्स टु, ए सरी वानभन्दा एच चाहिँ ठुलो छ कि त वान छ भनेर कन्डिसन दिएको छ भने एकुरेट वान हुने या त वानभन्दा ठुलो हुने भनेको के हो? Four x minus one. So four x भनेको के भयो? एच माइनस वान माइनस अब एफ वान, वान भनेको पनि कति हो? फोर एक्स माइनस वान हो, हो कि होइन? होइन, कसले होइन भनौँ हो, किनभने यहाँ इक्वल्स टु वान भनेको छ नि त। सो ब्राकेट लगाउने अनि four dot one into one, four into one minus two divided by h भनेको four h minus one minus four one जा four minus two, four minus two by h, four h minus one minus four minus two भनेको टू हुने भयो बाई एच भनेको four h minus three by h भनेको हाम्रो एन्सर, यो हाम्रो एन्सर भयो। ओके, सो अब हाम्रो अर्को क्वेसन छ जुनमा ए भनेको एउटा भ्यालु दिएको छ, एउटा होइन यतिवटा भ्यालुहरू दिएको छ, बीको पनि दिएको छ। अनि if a function f is to a b be defined by fx equal to x square, what is the range of f भनेको छ। ओके, यसलाई सोल्भ गर्दाखेरि हामीलाई एफएक्स दिएको छ एक्स स्क्वायर भनेर। अब यसमा चाहिँ के गर्ने भने यो एमा भएको जति पनि भ्यालु छ हो त्यसलाई पालैपिलो एक्समा हाल्दै जाने। एफ माइनस टू भनेको माइनस टूको स्क्वायर यानि कि सरी फोर, एफ माइनस वान भनेको वान हुन्छ, एफ वान भनेको वानै हुन्छ, अनि त्यसपछि एफ टू, सरी एउटा एक्स्ट्रा भएछ, एफ टू भनेको फोर हुन्छ, एफ थ्री भनेको थ्रीको स्क्वायर is nine, यति हुने भयो। अब हामीलाई एफ एक्सको भ्यालु निकालिसक्यौँ। सो हामीलाई बीको भ्यालु कति दिएको थियो भने 1 4 9 16 दिएको थियो। अब यो अहिले हामीले निकालेको भ्यालु चाहिँ यतिमा पर्छ कि पर्दैन, यतिमध्ये कुन कुन भ्यालु पर्छ भन्दा एउटा छ वान पऱ्यो, फोर पनि वान पऱ्यो, फोर पऱ्यो, अर्को नाइन पऱ्यो, यो तिनटै पऱ्यो, 4 1 4 9। सो हाम्रो रेन्ज निकाल भनेको थियो, रेन्ज भनेको 1 4 9 हुन्छ। अब यसलाई सजिलो बुझ्ने तरिका भनेको यसो गरौँ, यसलाई ए गरौँ, यसलाई बी गरौँ। एमा के के थियो भने माइनस टू, माइनस वान, वान, अनि त्यसपछि टू थ्री थियो भने बीमा 1 4 9 16 थियो। अब हामीले निकालेको भनेको एफ माइनस टू भनेको कति निकालेको छौँ? फोर, यसलाई लगेर फोरसँग कनेक्ट गर्ने। अर्को छ माइनस वान भनेको वान, वान भनेको पनि वानै निकालेको छ। टू भनेको फोर र थ्री भनेको नाइन, टूलाई फोरसँग, थ्रीलाई नाइनसँग। अब यो सबै ए को कम्पोनेन्ट बीको, बी ए भनेको डोमेन हो, बी भनेको रेन्ज हो। बीको रेन्जमा 1, 4, 9, 6ले पेयर पायो, 16ले पाएन। सो 16 चाहिँ डोमेन भयो, ए रेन्ज भएन। यिनीहरूले पेयर पायो, सो यिनीहरू रेन्ज भयो। हाम्रो रेन्ज यति हो। अब अर्को क्वेसनले भनेको छ एफ ए भनेको यति यति भनेर दिएको छ, फाइन्ड रेन्ज भनेको छ, फङ्सन दिएको छ। फङ्सनको fx equals to x square plus one। अब एफ माइनस टू भनेको माइनस टूको स्क्वायर प्लस वान, यानि कि टूको माइनस टूको square is four plus one five। F minus one means minus वानको square plus one, which is वानको स्क्वायर प्लस वान, यानि कि two। F zero means zero plus one is one। F one means one square plus one, which is 2, same like that. F how much? 2. F2 means 2 square plus 1, which is 2 square is 4 plus 1 is 5. So range is 1, 2 and 5 that we have got. This is our range. Okay, अर्को क्वेसन छ x भनेको यति भनेर दिएको छ, अनि त्यसपछि y equals to fx equals to x by x plus 1 भनेर एक्सप्रेसन दिएको छ भने y equals to fx equals to x by x plus 1 भनेर दिएको छ। अब x भनेको हामीलाई कति दिएको छ भने -2, 0, 1, 3, 5 दिएको छ। सो एफएक्समा सरी एफ माइनस टूबाट निकाल्न थाल्दा एक्समा minus two by minus two plus one means minus two by minus one, minus minus काटिन्छ, टू आयो। अर्को छ एफ जिरो। एफ जिरो भनेको zero by zero plus one हुनु हो भनेको जिरो भयो। अर्को छ एफ कति छ, एफ वान भनेको one by one plus one which is one by two। अर्को छ f three means three by three plus one भनेको थ्री बाई फोर। अर्को छ एफ फाइभ भनेको five by five plus one जुन हो फाइभ बाई सिक्स हो। हाम्रो रेन्ज भनेको आरएएनजी रेन्ज मिन्स कति कति आयो, 0, 2, 1 by 2, 3 by 4, 5 by 6 चाहिँ हाम्रो रेन्ज भयो। यो अगाडि पछाडि हुन्छ, केही छैन, भइगयो। सो अब अर्को क्वेसन छ, हामीलाई फेरि एफएक्स दिएको छ, ए निकाल भनेको छ। योचोटि चाहिँ हामीलाई मोडुलस पनि दिएको छ। ओके, सो सुरुमा f minus two means two modulus minus two plus three, मोडुलसमा हुन्छ भने पोजिटिभ हुन्छ। टू इन्टु टू प्लस थ्री भनेको four plus three means six, seven, seven। अर्को छ f zero, two times zero plus three which is three। अनि छ एफ वान, टू मोडुलसमा one plus three means two plus three which is five। अर्को छ टू, टू मोडुलसमा two plus three means two into two plus three यानि कि फोर प्लस थ्री जुन हो सेभेन। यति भयो हाम्रो एन्सर। अब यसको रेन्ज भने आरएएन रेन्ज अफ एफ भनेको 3, 5, 7 आयो। ओके, अब अर्को क्वेसनमा जानुभन्दा अगाडि चाहिँ हामीले पहिला यो हेरौँ कुनलाई चाहिँ फङ्सन भनिन्छ र कुनलाई फङ्सन भनिँदैन भनेर। जस्तै हामीलाई एमा छ एबिसिडी छ, अर्कोतिर बीमा 1, 2, 3, 4 छ। अब ए को पेयर फाल्टैसँग बीको फाल्टै, यो ए साइडको सबैको पेयर चाहिँ बीको कुनै न कुनैसित छ भने यो फङ्सन भयो। अब यसमा के छ, एबिसिडी छ, यसमा बीमा 1, 2, 3, 4 छ, एबिसिडीको पेयर सबैसँग छ, 5 चाहिँ उब्रेको छ। 5 उब्रेकोले फरक पार्दैन, यो बी साइडको उब्रेकोले फरक पार्दैन, यताको चाहिँ उब्रिनु हुँदैन, यो पनि फङ्सन भयो। अर्को छ एले दुईवटा इमेज दिएको छ, एले चाहिँ दुईवटासँग उ गर्न मिल्दैन, बीले सिङ्गल छ, यो फङ्सन भएन, यो फङ्सन भएन। तर हाम्रो ए र बीको चाहिँ दुइटैको चाहिँ 2 पर्छ, यानि कि भन्नाले ए को पनि सेम बीको पनि सेम पर्छ भने यो चाहिँ मिल्छ, फङ्सन हुन्छ। तर एले नै चाहिँ दुइटालाई गर्छ भने त्यो चाहिँ मिल्दैन, फङ्सन हुँदैन। अर्को छ हाम्रो एबी यता 1, 2 छ, यता ए यो साइडमा चाहिँ हाम्रो यो सी चाहिँ एक्स्ट्रा उब्रियो, यसरी उब्रिन मिल्दैन, यता उब्रिन मिल्छ, यता चाहिँ मिल्दैन, सो यो फङ्सन होइन। ओके, सो अब हाम्रो अर्को क्वेसन भयो एफ, यहाँ ए दिएको छ बी पनि दिएको छ। अब determine which of the set are relation function या त दुइटै होइन।
यिनीहरूमध्ये कुन चाहिँ रिलेसन हो भनेर सोधेको छ। एबिसिडी गरेर सोधेको छ। हामी सुरुमा ए गर्छौँ। एमा भनेको एफ वान दिएको छ, x y, y equals to x square, x belongs to A, y belongs to B भनेको छ। सो सुरुमा हामीले के गर्ने भने एफएक्स, यो भनेको चाहिँ एफएक्स हो। एफएक्स भनेको हाम्रो y equals to x square भनेको थियो नि त, त्यही भएर एक्स स्क्वायर भयो। अब एमा भएको भ्यालु हाल्दै जाने। एमा के के थियो हाम्रो भन्दा 1 2 3 4 थियो। अब वानको लागि गर्दा वानको स्क्वायर वानै हुन्छ, टूको लागि गर्दा टूको स्क्वायर फोर हुन्छ, थ्रीको स्क्वायर नाइन हुन्छ र फोरको स्क्वायर चाहिँ 16 हुन्छ। अब हाम्रो बीमा भ्यालु के के थियो भने 1 5 9 11 15 16 थियो। सो वान पऱ्यो पऱ्यो, फोर पऱ्यो फोर, फोर पऱ्यो कि परेन? परेन। नाइन पऱ्यो नाइन पऱ्यो, अर्को 16 पऱ्यो 16 पनि पऱ्यो। सुरुमा हामीले फङ्सन चेक गरौँ। फङ्सन चेक गर्न यसरी बनाइदिउँ। ए भनेको 1 2 3 4 dot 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 dot, यो चाहिँ सजिलोको लागि। अर्कोमा के छ? 1 5 9 11 15 16 छ, dot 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 dot. अब वान चाहिँ कुनसित पेयर गर्दैछ भन्नाले वान कुनसित छ? वान वानसित छ, टूको छ छैन, थ्रीको छ नाइन छ, अर्को फोरको छ 16 छ। अघि भर्खर हामीले रुलमा के हेरेको थियौँ? यो साइडमा चाहिँ यो ए भयो, यो बी भयो, यो साइडमा चाहिँ उब्रिन मिल्दैन। यहाँ उब्रियो भनेपछि यो फङ्सन होइन, यो फङ्सन भएन। सो अब रिलेसन हेर्दाखेरि चाहिँ हामीलाई के भनेको थियो भने हामीले क्वेसनले y equals to x square भनेको थियो। सो वानको स्क्वायर is one, टूको square is four, थ्रीको square is nine, फोरको square is 16। हाम्रो यो फङ्सन चाहिँ भएन नि, फेरि फङ्सन भएन। सो अब हामीले के लेख्न सकिन्छ भने टू चाहिँ doesn't have, 2 doesn't have image in set B, so it is not function भन्न सकियो। यस्तो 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 2 belongs to D, यानि कि डोमेन यतातिर 2 चाहिँ बिलोङ्स चाहिँ गरो तर त्यसको चाहिँ इमेज चाहिँ थिएन। सो अब it is RELATION relation, relation त हो नि त, ठिक छ। अब अर्को क्वेसन। ओके, सो यो भनेको अर्को क्वेसन हो। यसको लागि सुरुमा हामीले यही बनाऊँ, एकतिर 1 2 3 4 यसरी एरो डायग्राम बनाऊँ। अर्कोतिर कति छ? 1 छ, 11 छ, 1 छ, 15 छ। ओके, 1 कुनसित छ? 1 वानसँगै छ, 2 कति छ? 11सँग छ, 3 वानसँग छ र 4 15सँग छ। भनेपछि यो के हो? फङ्सन हो। ओके, यो फङ्सन भयो। अनि अब हामीलाई भ्यालु के के थियो भन्दा 1 3 1 2 3 4 एमा थियो, बीमा यति थियो। भनेको यो त हामीले ए को लागि थियो, यो बीको लागि थियो नि त। क्वेसनको अनुसार हामीले यो हालेको रिलेसन हुन चाहिँ अब यो ए को भ्यालु चाहिँ यहाँ छ कि छैन त? छ। बीको भ्यालु यहाँ छ भनेपछि यो रिलेसन हो क्या। भनेपछि अब यो it is RELATION relation and FUNCTION function both भन्न पायो। अब सी नम्बर। ओके, सो अब यसको लागि बनाऊँ। यसको लागि बनाउँदा 1 2 3 4 यो ए को लागि थियो। अब यता बी को लागि बनाउँदा 5 9 1 5 1 यो बी को लागि थियो। अब 1 कुनसित ऊ छ? 1 5सँग छ, 2 9सँग, 3 फेरि 3 1सँग, 4 5सँग र 2 फेरि 11सँग हुनुपर्छ। यहाँ 11 हो, 11सँग। अब हामीले अघि पनि भनेको थियौँ यो यताको साइडको भ्यालुले चाहिँ दुईटासँग उ गर्न मिल्दैन। भनेको यसको एउटा बेस्ट इक्जाम्पल भनेको कस्तो हुन्छ भने जस्तै एउटा ए भन्ने मान्छे छ, यो ए भन्ने मान्छेले चाहिँ बी र सी दुईटा, यो बी एउटा केटी हो, सी पनि एउटा केटी हो भने उसले बीलाई पनि मन पराउन, बी र सीलाई एकैचोटि मन पराउन पाउँदैन। तर अब यदि एउटा बी भन्ने केटा छ, अर्को सी भन्ने केटा छ भने ए भन्ने केटीलाई दुइटैले मन पराउन चाहिँ पाउँछ, यही भन्न खोजेको हो। ओके, यही हो हाम्रो एउटा इक्जाम्पल। सो यो भनेको हाम्रो फङ्सन हो होइन, तर अब ए को यो 1 2 3 4 भनेको त हाम्रो यो भागमा यो एमा भएको भ्यालु त यो हाम्रो यो एरो डायग्राममा आयो नि त। सो यो भनेको रिलेसन हो क्या, रिलेसन हो। अब बीको पार्ट नआउँदा चाहिँ फरक पर्दैन, तर यो एमा भएको डोमेनवाला पार्ट चाहिँ यसमा आउनै पर्छ। यो आउनु कम्प्लिट आयो भने यो रिलेसन भयो। नाइस। सो यो चाहिँ हाम्रो अब अर्को क्वेसन भयो। 1 2 3, यहाँ सुरुमा यति छ डट, अनि यता कति छ भने 1 7 5, यो यहाँ गयो, यो यहाँ गयो, यो यहाँ गयो। यो भनेको हाम्रो फङ्सन हो त? फङ्सन हो कि होइन? फङ्सन होइन, किनभने हाम्रो एमा कति थियो भन्दा 1 2 3 4 थियो, यहाँ त 4 पनि हुन्छ नि त। हो, यो 4 चाहिँ, यो 4को त पेयरिङ भएन नि त, त्यही भएर यो चाहिँ फङ्सन होइन, यो फङ्सन होइन। अनि त्यसपछि रिलेसन हो कि होइन भन्दाखेरि यो 4 यहाँ आएन नि त, 4 त पर्दै परेन, जुनले गर्दा यो रिलेसन पनि होइन। So it is neither a relation nor a function.